प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बनेदेखि नै नेपाल विद्युत प्राधिकरणसँगको सम्बन्ध सुमधुर हुन सकेको छैन। प्रधानमन्त्रीसँगै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का पनि बारम्बार प्राधिकरणसँग भिडिरहेकै छन्। प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ देशकै कार्यकारी र तालुकदार मन्त्रीकै आँखोको तारो भन्दा सरकारसँग मातहतकै संयन्त्रको दूरी बढिरहेको छ। मन्त्री परिषदबाटै सरकारी नियुक्ति पाएर प्राधिकरणको कार्यकारी बनेका घिसिङलाई सरकार निरन्तर कसरत गरिरहेको छ। गत असार 31मा प्रधानमन्त्री भए यता ओली र ऊर्जा मन्त्री खड्काको कुलमानलाई हटाउने प्रयास अहिले पनि जारी नै छ।
कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले?
यो अवधिसम्म चार चार पटक स्पष्टीकरण सोधिसक्दा पनि सरकारको रणनीतिले मूर्त रूप पाउन सकेको छैन। ऊर्जा मन्त्री खड्काले कुलमानलाई असोज 22 गते 15 बुँदे, कार्तिक 13मा सचिव स्तरीय निर्णय गरेर 6 बुँदे, पुस 22मा 9 र फागुन 13 गते 2 बुँदे गरी 4 पटक स्पष्टीकरण सोधिसकेका छन्। यसअघि अर्थात् पुस 22मा 7 दिनको अवधि दिएर सोधिएको लिखित स्पष्टीकरणको जवाफमा कुलमानले नोट अफ डिसेन्ट लेखेका थिए। मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्क फिडर महसुल विवाद समाधान गर्न गठन गरेको प्राविधिक जाँच समिति नै गैर कानुनी भएको भन्दै कुलमानले नोट अफ डिसेन्ट लेखेका थिए। त्यसैलाई आधार बनाएर चित्त बुझ्दो नभएको भन्दै मन्त्री खड्काले फागुन 6 गतेको मन्त्री परिषदको बैठकमा कुलमानलाई बिदा दिने तयारी स्वरूप प्रस्ताव लगेका थिए। तर गृहमन्त्री रमेश लेखक लगायतका केही मन्त्रीले असन्तुष्टि जनाएपछि रोकिएको थियो। खड्काले सोमबारको मन्त्री परिषद बैठकबाट कुलमानलाई हटाउन 24 घण्टा अघि नै ऊर्जा मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रस्ताव पठाएका भए पनि जनतामा सन्देश राम्रो नजाने भएपछि मन्त्री परिषद बैठकको एजेन्डामै नपर्दा छलफल नै हुन सकेन। साथै सत्तापक्षकै नेता र ऊर्जा राज्य मन्त्रीले नै विद्रोह गरेपछि मन्त्री खड्काको प्रस्तावमा ठूलो ब्रेक लाग्यो। सोमबारको मन्त्री परिषदमा छलफल नै नभएपछि मन्त्री खड्काले फेरि मङ्गलबार अर्को स्पष्टीकरण सोधेका छन्। फलत एउटा कुलमान दुई तिहाईको सरकारलाई भारी परिरहेका छन्।
अब यस्तो छ, ऊर्जा मन्त्रीले मात्र हटाएर पनि हुने कुरा होइन। अब चाहिँ प्रधानमन्त्रीले क्याबिनेटमा चाहिँ प्रधानमन्त्रीज्यूले नै अब ले भनेर लगे लाने हो कि अब ऊर्जा मन्त्रीले मात्र लगेर चाहिँ अब क्याबिनेट प्रधानमन्त्रीले सदर नगर्नु पनि सक्छ। अब प्रधानमन्त्रीले भने ऊर्जा मन्त्री नलानु पनि सक्छ। विश्वासको मलाई के छ भने कुलमान जतिको यो देशको नागरिकले यति काम गर्छ भने मलाई विश्वास छ। मेरो तर्फबाट उहाँलाई चाहिँ म चाहिँ समर्थन गर्छु।
विशेष सुविधा लिएर डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत बिजुली उपभोग गरे बापतको अर्बौं बक्यौता रकम उठाउने विषयमा खुलेरै उद्योगीको पक्ष पोषणमा लागेका प्रधानमन्त्री ओलीले यसअघि पनि संसदको लेखा समिति सभापति ऋषिकेश पोखरेललाई प्रयोग गरेर कुलमान हटाउने प्रयास गरेका थिए। घिसिङलाई प्राधिकरणबाट हटाउन विभिन्न उपाय अपनाउँदै आएका ओलीले प्राधिकरणलाई फुटाएर बिजुली उत्पादन र वितरण गर्ने छुट्टा छुट्टै निकाय बनाउने तयारी समेत गरेका थिए। तर आफ्ना निकटहरूबाटै विरोध भएपछि उक्त कदमबाट ओली पछि हटे। बक्यौता रकम उठाउन उद्योगीहरूसँग ताकेता गरिरहेका कुलमान कांग्रेस–एमाले समीकरणको सरकारको निशानामा पर्दै आएका छन्। सरकारलाई कुलमानकै कारण काम गर्न अप्ठ्यारो भएको हो भने सरकारले नै नियुक्त गरेको प्रमुख कार्यकारी निर्देशकलाई हटाउन कुनै कठिनाई छैन। तर सरकारबाटै नियुक्त कुलमानलाई तर्साउने, धम्क्याउने र अप्ठ्यारोमा पार्न मात्रै सरकार उद्धत रहेको देखिन्छ। दुई तिहाई बहुमतको हवाला दिएर सरकारले कुलमानलाई दबावमा राख्न त खोजिरहेको छ नै, आफ्नै कर्मचारीसँग निरीह भएर भिडिरहेको समेत प्रष्ट भएको छ।